महिनाको एक दिन भनेर चाहिँ नि युवाहरूको ऊ हो बा, राष्ट्रको लागि युवा भन्ने हामी चाहिँ नि महिनाको एक दिन चाहिँ नि राष्ट्रको लागि दिने विभिन्न कुराहरूको लागि भनेर चाहिँ नि हामीहरूले यो कार्यक्रमहरू चाहिँ नि गरिरहेका छौँ। अनि यो चाहिँ नि हाम्रो के छ भन्नु होला भनेदेखि हामीहरू विभिन्न ठाउँहरूमा चाहिँ गइरहेका छौँ। यो वातावरणलाई चाहिँ नि वातावरण धेरै प्रदूषण भइरहेछ बा। अनि हो आमाहरू पनि बस्नुहोस् ल, बस्नुहोस् बस्नुहोस्, यहाँ बस्नुहोस् न ल, यतातिर सुन्नुहोस् न।
ल ल भयो, यहीँ बस्ने हुन्न।
आमाहरूले सुन्नकै लागि नाम किरण कार्की। हजुर, मेरो घर चाहिँ नि रामेछाप हो। अहिले चाहिँ नि म वातावरण सम्बन्धी चाहिँ पढ्दैछु र मैले जानेको कुराहरू, ज्ञानगुणको कुराहरू चाहिँ नि हामी ग्रुपमा मिलेर हाम्रो चाहिँ नि राष्ट्रका लागि युवा भन्ने एउटा समूह छ र हामीले चाहिँ महिनाको एक दिन चाहिँ नि विभिन्न ठाउँहरूमा गएर यो वातावरण सम्बन्धीको चाहिँ अहिले चाहिँ वातावरण सम्बन्धीको काम गरिरहेका छौँ। हुन हामीले विभिन्न कामहरू गरिरहेका छौँ र अहिले चाहिँ हामीहरूको के छ भन्नु होला भनेदेखि विभिन्न ठाउँहरूमा चाहिँ नि यो प्लास्टिक जन्य पदार्थहरू चाहिँ नि जताततै प्रदूषण भयो। अनि यो प्रदूषण चाहिँ कसरी हटाउन सकिन्छ भनेर हामीहरूले चाहिँ नि विभिन्न गाउँठाउँमा जाँदै सोध्छौँ अनि यसलाई के गर्दाखेरि राम्रो हुन्छ भनेर सोध्ने कामहरू गर्छौँ। अनि हजुरहरूको चाहिँ नि यतातिर यी प्लास्टिक जन्य पदार्थहरू जे जति चक्लेट, बिस्कुट यीहरू आउँछन् अनि यी प्लास्टिकहरू आउँछन्, हजुरहरूले चाहिँ यतातिर के गर्नुहुन्छ? आमाहरूले बाहरूले के गर्नुहुन्छ ती प्लास्टिकहरूलाई के गर्नुहुन्छ आमा?
थैलामा जम्मा गर्ने अनि गाडी आउँछ, गाडीमा हालिदिने, कोही जलाएर फालिदिने।
डस्टबिनमा राख्ने,
हो, कोही चाहिँ चलाउनुहुन्छ अनि कोही चाहिँ नि
डस्टबिनमा राखेर त्यहीँ।
6 महिनामा, 6 महिना वर्ष दिनमा गाडी आउँछ।
हजुर
अनि त्यो गाडी कुदिन्जेलसम्म त जलाउनु परेन। अनि लहर राख्ने कहाँ?
हो। अब चाहिँ नि हामीहरूले के गरिरहेछौँ भने नि आमा, यो चाहिँ नि नगरपालिकासँग पनि कुरा गरिरहेछौँ। यहाँ वडामा हाम्रो साथीहरू
यहाँ केही नभए नि हप्तामा एक दिन गाडी आउनु पर्ने, त्यो आउँदैन।
हजुर, अब चाहिँ हामीहरूले नगरपालिकालाई पनि भनिरहेछौँ, यहाँ वडालाई पनि भनिरहेछौँ र वडा र नगरपालिका यहाँ आउनुभन्दा पहिला चाहिँ के गर्ने के नगर्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ आमाहरूलाई म भन्छु है त। यो चाहिँ नि अब तपाईँहरूले पहिला जलाउनु हुँदो रहेछ, यो जलायो भने चाहिँ नि यो विष हो। यहाँ चाहिँ नि जस्तो कसैले चाहिँ नि अगेनामा चाहिँ नि आगो सल्काउनुभन्दा अगाडि चाहिँ नि यसलाई हालिन्छ र अहिलेको हाम्रो चाहिँ नि डक्टर ग्रुपहरूले रिसर्च गर्नु भइरहेछ। त्यहाँ चाहिँ नि घरमा चाहिँ नि चुरोट खाने चाहिँ नि धेरै लोग्ने मान्छेहरू हुनुहुन्छ, तर धेरै चाहिँ नि धम्कीको व्यथा भएको चाहिँ आमाहरू हुनुहुन्छ। किन यसरी आयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नि घरमा दुई तिनचोटि चाहिँ नि आगो सल्काउने सिलसिलामा चाहिँ नि प्लास्टिकहरू चाहिँ नि अगेनामा हाल्नुहुन्छ र उहाँहरू चाहिँ नि जसले चाहिँ नि त्यहाँ हाल्नुभयो उहाँ त त्यहीँ बसेर आगो फुक्नु भइरहेछ, उहाँहरूलाई चाहिँ नि यो किसिमले चाहिँ नि त्यो धम्कीहरू लाग्यो।
पहिला पहिला आउँछ
अनि यो चाहिँ नि जलायो भने पनि विष हो, यो पानीमा गए पनि विष हो, यो चाहिँ नि धरतीमा गए पनि विष हो, यो माटोमा गयो भने पनि यो कुहिनको लागि चाहिँ नि कुनै 500 वर्ष, कुनै 1000 वर्ष, कुनै चाहिँ नि 100 वर्ष लाग्छ। जस्तो चुरोटको ठुटा चाहिँ नि यो धरतीमा गयो भने चाहिँ नि 800 वर्षदेखि 1000 वर्ष लाग्छ र यो पानीमा गयो भने चाहिँ नि केही गरी पानीमा गयो भने 30 लिटर पानीलाई चाहिँ नि यसले विषमय बनाउँछ। अनि यदि यो धरतीमा गयो भने चाहिँ नि यसको वरिपरिको चाहिँ नि 3 मिटरको भाग दायाँ बायाँ यसरी चाहिँ नि 3 मिटरको भागलाई चाहिँ पल्युसन गर्छ। अनि अहिले चाहिँ भइरहेको हामीहरू चाहिँ पोखरालाई चाहिँ कसरी सरसफाइ गर्न सकिन्छ र पोखराको लेकलाई कसरी सरसफाइ गर्न सकिन्छ भनेर आएको। अनि पोखराको लेकको वरिपरि चाहिँ नि त्यहाँको विभिन्न समूहहरू, विद्यार्थी समूहहरू, क्लबका भाइहरू अनि समाजसेवीहरू आएर तल लेक चाहिँ नि यसरी सफा गरिराख्नु भएको छ तल। तर यो वरिपरिका यी डाँडाहरू छन् नि, यो सारङकोट भयो, कास्कीकोट भयो, यो चाहिँ भदौरे तामाकी पञ्चासे, अब यो चाहिँ कास्कीकोट माथिको टुक्ताकोडा, यिनीहरूबाट चाहिँ नि माथितिर चाहिँ नि जुत्ता चप्पल प्लास्टिकहरू चाहिँ नि यो सबै गएर फेवातालमा गाडियो। अनि अर्को कुरा चाहिँ नि यो फेवातालमा गाडिसकिसकेपछि फेवाताल चाहिँ नि अबको यस्तै गरेर गाडिँदै गयो भनेदेखि हामीले चाहिँ फेवाताल कति राम्रो पोखरा भन्ने कुराहरू हाम्रा छोरा नातिको पालोमा चाहिँ नि यो देखिन्छ देखिँदैन हामीलाई थाहा भएन, होइन? अनि अर्को कुरा चाहिँ नि हाम्रो यहीँबाट जाँदाखेरि चाहिँ नि कति चाहिँ नि बारीमा पुगेका छन्, यहाँबाट जाँदाखेरि तल खेतमा पानी लगाइछ होइन, यहीँबाट गएको तल बेसीमा खेतमा लगाउँदाखेरि खेतमा गयो, त्यसको चाहिँ नि खेतको तल चाहिँ नि यहाँ जराहरू चाहिँ नि गएपछि चाहिँ नि तल राम्रोसँग जाँदैन, मकै रोप्दाखेरि पनि धान रोप्दाखेरि पनि।
मऱ्यो।
अब यसलाई चाहिँ नि जलाउनु पनि भएन, फाल्नु पनि भएन। र हजुरहरूले चाहिँ नि एउटा हाम्रो चाहिँ के छ भनेदेखि प्लास्टिक जन्य पदार्थलाई चाहिँ नि सफा र सुक्खासँग चाहिँ राखियो भने चाहिँ नि यो चाहिँ फोहोर होइन, यो चाहिँ सफा हो नि। हामीले त बिस्कुट लिएर आउँछौँ, चाउचाउ लिएर आउँछौँ, खानेकुरा लिएर आउँछौँ, यसमा त फोहोर छैन नि। पछि हामीले खाइसकेपछि चाहिँ नि फोहोर भन्न फाल्यौँ, हाम्रो दिमागमा मात्रै फोहोर भयो, किनभने हामीलाई काम नलाग्ने वस्तुहरू भयो। काम लाग्ने वस्तु त हामीले त अझै प्लास्टिकमा राखेका छौँ भने त काम लाग्छ भनेर राखिरहेका छौँ, तर यसलाई चाहिँ नि फालिरहेका छौँ। अनि यसलाई चाहिँ नि अब सफा र सुक्खासँग राख्यो भने चाहिँ यसलाई चाहिँ ट्रान्सफर्महरू गर्न सकिन्छ, यसलाई चाहिँ नि फेरि परिवर्तन गर्न सकिन्छ। एउटा बोतल ल्याएर त्यसबाट त्यो जुन हामीले पानी खाने बोतलहरू हुन्छ, त्यो बोतलको चाहिँ नि बिर्कोबाट चाहिँ नि कलमहरू बनाउन सकिन्छ, त्यो बोतलबाट चाहिँ नि पेट्रोलहरू फेरि पेट्रोलहरू बनाउन सकिन्छ। अनि अर्को प्लास्टिकहरूबाट चाहिँ नि हाम्रो पोखरामा चाहिँ नि भाइहरूले चाहिँ नि रोडहरू बनाइरहेका छन्। पोखरामा चाहिँ भाइहरूले रोडहरू बनाइरहेका छन्। अब यो चुरोटको ठुटाहरू भयो, यो चुरोटको ठुटाबाट चाहिँ नि यो चस्माको फ्रेमहरू अनि सिरानीहरू हुन्छ नि बा, सिरानीहरू, कुसनहरू यो बनाउन सकिन्छ।
हजुर हजुर
र यसलाई चाहिँ नि फाल्यो भने त्यो किसिमको विषहरू हुने भएको हुनाले यसलाई पनि जता पाए नफाल्ने र आमाहरूले बाहरूले घरमा चाहिँ नि एउटै यस्तो बोतल राख्ने र सुर्तीहरू चाहिँ नि फालेर अनि यसको चाहिँ नि ठुटा मात्रै जुन ऊ जस्तो हुन्छ नि, रुई जस्तो कपास जस्तो हुन्छ, त्यसलाई चाहिँ छुट्टै राख्ने।
हजुर अँ
अनि यो चाहिँ नि नर्मल प्लास्टिक भयो।
हजुर
यो नर्मल प्लास्टिकबाट चाहिँ नि हामीले यसलाई चाहिँ नि अर्को परिवर्तन गर्दाखेरि यसलाई चाहिँ इँटा जस्तो पनि बनाउन सकिन्छ, इँटा पनि बनाउन सकिन्छ। र त्यसको इँटा बनाएर घर बनायो भने चाहिँ यो चाहिँ भूकम्प प्रतिरोध घरहरू पनि बन्न सक्छ त्यो किसिमको।
हजुर
अनि यसबाट चाहिँ नि रोडहरू पनि बन्न सक्छ,
हजुर
रोडहरू पनि बनाउन सकिन्छ बा, छोडिदिनु होइन। अब जीवजन्तुहरू हामीसँगै छन् नि होइन बा। अनि त्यसपछि चाहिँ नि यो चाहिँ नि आल्मुनियम भनेको भित्रपट्टि जस्तो पानपराग भयो, चाउचाउहरू भयो, लेस कुरकुरेहरूमा चाहिँ नि भित्र टल्किने हुन्छ नि, अनि त्यो टल्किने यो भित्रको भाग चाहिँ नि एकदम महँगो छ के भा।
हुन्छ। अँ
यसबाट चाहिँ नि भाँडाकुँडाहरू बनाउन सकिन्छ, अनि झ्याल ढोकाहरू बनाउन सकिन्छ। यो चाहिँ महँगो छ। फेरि यो चाहिँ नि कुहिनको लागि चाहिँ नि 500 वर्षभन्दा
बजारमा
त्यही
500 वर्षभन्दा धेरै लाग्छ कि। अब यसलाई चाहिँ नि अहिले हाम्रो भाइहरूले चाहिँ नि रोडहरू बनाइराखेको छ। अनि त्यो भएको हुनाले अब हामीले फेवाताललाई पनि बचाउनु पर्यो, अनि हाम्रो गाउँलाई पनि हाम्रो गाउँलाई पनि एकदम सफा सुन्दर भनेर चाहिँ नि फेरि देश विदेशका चाहिँ नि हाम्रा पर्यटनहरू जसरी हामी पनि आइरहेका छौँ, हामी पनि एक किसिमको पर्यटनै हौँ।
कोही कोही पनि बेच्छ, कोही पनि
अब 2020 को लागि चाहिँ नि कसरी हाम्रा गाउँघरहरू सफा सुग्घर गर्ने, हाम्रा सम्पदाहरू कसरी चाहिँ नि
प्लास्टिक बोतल
यो पानी बोतल
संरक्षण गर्ने, हाम्रा मठ मन्दिरहरूलाई चाहिँ नि
यहाँ त जसले फाल्ने आउने आउने
अनि यो अलि धेरै धेरै पैसा पर्ने आउँछन् के अरे, अनि उनीहरूको त पैसा पर्दैन, अनि यो धेरै पैसा पर्दैन, अनि
कसरी संसारमा चाहिँ नि चिनाउन सक्ने, यी कुराहरू भएको हुनाले अब हजुरहरूको घरमा चाहिँ नि अब तपाईँहरूले पनि गाउँमा वल्लो घर पल्लो घरमा अथवा चाहिँ नि आफ्नो घरहरूमा चाहिँ नि हजुरहरूले एउटा बोरा राख्नुपर्ने हुन्छ
फाइदै मात्रै खोज्छन् नि त धेरै धेरै चिजहरू।
हजुर
र त्यो बोरामा चाहिँ नि सफा सुग्घर चाहिँ नि यसो गरेर यसै हामीले चाहिँ सफा र सुक्खा राख्यौँ भने चाहिँ नि यो घरमा 3 महिना राख्दाखेरि पनि गनाउँदैन यो।
अँ
यसमा चाहिँ नि पानीमा भिज्नु भएन।
हजुर
अनि तर तपाईँहरूले 6 महिना राख्नुहोस् भनेर हामीले भन्दैनौँ। अहिले चाहिँ नि हामीले के गरिरहेको छौँ भनेदेखि हामीले कुन कुन घरमा चाहिँ नि यो कामहरू चाहिँ नि हामीले गऱ्यौँ र हामीले यो ज्ञानको चाहिँ नि आदान प्रदान गऱ्यौँ। अनि यी कुराहरू गरिसकेपछि हामीले चाहिँ वडामा दिन्छौँ, हामीले यति घरमा गरेका छौँ, अब तपाईँहरूले गएर चाहिँ नि यो सबै घरहरूमा चाहिँ नि यो कास्कीकोटका 1500 घरहरूमा चाहिँ नि हाम्रो गर्ने काम गर्ने यो प्रत्येक घरमा गएर चाहिँ यो गर्ने कार्यक्रम हुन्छ।
फुर्सद हुनुहुन्छ भने आउनु।
अनि त्यसपछि चाहिँ नि हामीले पोखरा महानगरपालिकालाई भनिरहेका छौँ, अब चाहिँ नि त्यहाँ चाहिँ नि महिना दिनको एकचोटि चाहियो अथवा 15 दिनको एकचोटि चाहियो, 7 दिनको एकचोटि चाहियो।
हजुर बाउ पनि आउनु।
फेरि अब प्रत्येक घर घरबाट चाहिँ नि ल्याएर चाहिँ नि यहाँ अब कलेक्सन गर्ने सेन्टरहरू चाहियो भनेर चाहिँ हामीले यो कामहरू गरेका छौँ।
चाहियो।
र यो कामहरूको साथसाथै चाहिँ प्रत्येक घर घरमा चाहिँ नि त्यसैले भाइ बहिनीहरूलाई पनि यो चाहिँ नि आवश्यक छ, बाबु नानीहरूलाई पनि बोतलमा राख्ने अथवा उसमा चामलको बोरामा राख्ने। यसले चाहिँ नि वातावरणलाई के असर गर्ने केही तिमीले थाहा पायौ? वातावरणलाई स्वास्थ्यलाई असर गर्छ भन्ने कुराहरू केही बुझ्यौ? तिमीले बुझ्यौ? ल भन त, के बुझ्यौ भन त?
के भयो?
है, त्यसमा विष हुन्छ।
हो, विष हुन्छ। यसलाई चाहिँ नि जलाउनु हुँदैन। अनि यसलाई चाहिँ नि फाल्न पनि हुँदैन जथाभावी। यो धरतीमा गए पनि विष हो, पानीमा गए पनि विष हो है। बाबुले बुझाइरहेछ। ल नानी।
अब यो हामीले जम्मा गरेर बोरामा राख्दामा लिन आउनुहुन्छ।
वातावरण स्वच्छ
हजुर, हामी लिन आउने भन्नाले हामी चाहिँ नि यो वातावरण सम्बन्धी चाहिँ नि प्रोग्राम हामीले चाहिँ चलाइराखेका छौँ।
उहाँहरूले त्यो दिने
यो प्रोग्राम चाहिँ नि कसरी चाहिँ नि राम्रो हुनसक्छ, सरकारलाई हामीले चाहिँ सेवा गरिराखेका छौँ। जस्तो हामी चाहिँ राष्ट्रको लागि महिनाको एक दिन चाहिँ नि युवाहरू भनेर हामी विभिन्न हामी आफ्नो कामहरू गर्छौँ र यो चाहिँ नि महिनाको एक दिन चाहिँ नि हामीले देशको लागि, हाम्रा सम्पदाको लागि, हाम्रा मठ मन्दिरको लागि, हाम्रो गाउँको लागि यो चाहिँ के के कामहरू गर्न सक्छ।
अनि हामीले त्यो बोरी बनाएर राखेपछि अनि हामीले लैदिने हो कि तपाईँहरू लिन आउनुहुन्छ?
अहिले हामीले चाहिँ नि वडामा कुरा गरिराखेका छौँ। अनिखेर त्यो दिन चाहिँ नि ट्रक आएको बेलामा चाहिँ नि तपाईँहरूले हुनसक्छ यहाँ रोडसम्म लिएर आउने, अथवा ट्रक आउनुभन्दा अगाडि चाहिँ हामीले वडामा के भनेका छौँ भनेदेखि वडाको कुनै पनि एरियामा चाहिँ नि एउटा सङ्कलन केन्द्र गरेर राख्यो भने तपाईँ चाहिँ नि वडामा कुनै काम लिएर आउनुभयो भनेदेखि चाहिँ नि तपाईँको घरमा भएको चाहिँ नि त्यो लिएर आउनुहुन्छ। तर पछि चाहिँ नि हामीले के गर्न लागेको छ भने नि आमा, यो फोहोरबाट मोहोर कार्यक्रम हो। यो फोहोरबाट मोहोर कार्यक्रममा चाहिँ नि तपाईँहरूले चाहिँ नि एक बोरा प्लास्टिक लिएर आउनुभयो, एक बोरा प्लास्टिकमा चाहिँ नि 10 केजी भयो भनेदेखि तपाईँलाई चाहिँ नि त्यहाँ के अरे 50 रुपियाँ केजीको दरले भयो भनेदेखि तपाईँले चाहिँ नि 500 रुपियाँ पाउने भयो, 40 रुपियाँको दरले भयो भने 400 रुपियाँ पाउने भयो।
हामीले फेरि यहाँ वरिपरि छ हौ बुवा अहिले रुख। ए यहाँ कार्यक्रम गरिरहेको हो कि?
र अनि यो चाहिँ नि नगरपालिका त्यो रोड बनाउने यो यसबाट त सामान बन्छ नि, अनि उनीहरूले चाहिँ नि रेट लगाउँछ।
ए 15-20 जना।
तपाईँहरूले हामीले चाहिँ अहिले यो फोहोर भनेको छौँ, यो पानी किन्दाखेरि यो पानीको पानीभन्दा महँगो चाहिँ बोतलको पर्छ कि आमा। अनि हामीलाई चाहिँ नि यसलाई पैसा परेको भन्ने थाहा छैन, हामीले त पानी खायौँ, यसलाई फोहोर भनेर फाल्यौँ होइन। तर यो फोहोर होइन नि, सफा पानी आएको थियो खायौँ, तर हामीलाई पानी खाइसकेपछि घरमा पनि चाहिँदैन, यो केही चाहिँदैन भनेर फालिदियौँ, त्यसपछि फोहोर भयो। यो त फोहोर छैन, यो त मोहोर हो। फेरि हामीले त यसलाई जस्तो हामीले एउटा चक्लेट खान्छौँ होइन आमा, 100 रुपियाँको चक्लेट खाँदाखेरि 10 रुपियाँको चाहिँ नि प्लास्टिक किनिराखेको हुन्छौँ, त्यसमा ऱ्यापर हुन्छ दुई किसिमको। भनेपछि अब चाहिँ नि हामीले के भनेको भनेदेखि 10 रुपियाँ चाहिँ नि जसले समुदायहरूले चाहिँ नि तिरेर किनिराखेको हुन्छ उहाँहरूले चाहिँ नि 10 रुपियाँ फिर्ता पाउनु पर्यो भनेर चाहिँ नि यो हाम्रो कार्यक्रमको नाम चाहिँ फोहोरबाट मोहोर हो। एकदम रमाइलो छ।
त्यो एउटा ऊ राख्नुभयो, शीर्षक एउटा राख्नुभयो।
हजुर, शीर्षक एकदम कसरी चाहिँ नि यो हामीले चाहिँ नि सबै कुराहरूलाई अवेरनेस गर्न सकिन्छ। भोलि भाइ बहिनीहरूले पनि ओहो यो त फोहोर होइन रहेछ र यसलाई चाहिँ जलायो भने चाहिँ नि पनि विष हो, यसले चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्ने रहेछ, यसले चाहिँ हाम्रो वातावरणलाई असर गर्ने रहेछ भन्ने कुराहरू चाहिँ नि यो भएको हुनाले अब
अब यसको विभिन्न काम हुँदाखेरि फाल्दाखेरि पनि फोहोर भयो,
हजुर विष भयो। हजुर, यसले चाहिँ यसले
भयो। आखिर सङ्कलन गरेर राखेपछि पनि भयो।
हजुर अब यो भएको हुनाले अब हजुरहरूले एकदम बुझ्नुभयो जस्तो लाग्यो। हजुर अलि पछि आउनुभयो, बाहरूले आमाहरूले सिकाउनुहुन्छ, हामीले यो घर घरमा चाहिँ नि गर्दै गरिरहेका छौँ। हजुरहरूले पनि अब कसैले जलायो भनेदेखि नजलाउनुहोस् भन्न भन्नुहोस्।
एउटा
अब यो चाहिँ नि यो चाहिँ ज्ञानको रूपमा गर्दाखेरि भोलि चाहिँ नि यसले ठुलो ठुलो क्यान्सरहरू लाग्छ क्या आमा। अनि घरबारी बेच्दाखेरि पनि उपचार हुँदैन कहिलेकाहीँ चाहिँ नि। अब हाम्रो त्यो रिसर्चले जुन कुराहरू देखाइरहेछ, हाम्रो ग्रुपमा चाहिँ डाक्टर भाइहरू पनि हुनुहुन्छ, अनि जुन जुन रिसर्चहरू देखाइरहेछ भनेपछि अहिले हामी चाहिँ नि फिल्डमा आइरहेका छौँ। अब पहिला चाहिँ नि हस्पिटल जानुभन्दा पहिला सबै हस्पिटल जानुपर्छ, आधी जिन्दगी फेरि त्यसैमा गयो। एकजना घरमा आमा बिरामी भयो भनेदेखि पुरै परिवार चाहिँ नि बिरामी हुन्छ, सबै कुराहरू हुन्छ। हाम्रो चाहिँ नि सानो कुराहरूलाई चाहिँ नि नजानेर होइन, त्यसैले चाहिँ हामीहरूले के गर्न सकिन्छ ज्ञानको कुराहरू हाम्रो गाउँठाउँमा दाजुभाइहरूसँग नयाँ ठाउँमा होइन, यी कुराहरूको लागि गरियो। हजुरहरूसँग पनि समय लियो, धन्यवाद। अनि हजुरहरूले चाहिँ नि अब हजुरहरूको घर चाहिँ कता कता हो, हजुरलेहरूले चाहिँ नि एउटा बोरा राख्नुहोस्, अनि आमाको घरमा यहाँ पसलमा गएर चाहिँ एउटा बोरा राख्ने, हामीले चाहिँ बोरा राख्नुपर्छ अनि फोटोहरू खिच्नुपर्छ।
होइन ठिक छ, ठिक छ,
अहिले त्यहाँ गएर एउटा बोरा दिनुहोस् न, हामी बोरामा राख्छौँ।
होइन, बोरैमा छन्, बोरैमा छन्,
बोरैमा छन्, बोतलमा पनि छन्।
अब चाहिँ नि सफा र सुक्खा राख्नको लागि अहिले चाहिँ तपाईँहरूले मिक्स गरेर राख्नुभयो।
अनि त्यो बोरा खन्याएर प्लास्टिक मात्रै एउटा बोरा आयो
मिक्स
अब
क्या।
के छ?
प्लास्टिक मात्रै छन् क्या बोरा।
खै हेरौँ त, ल हेर्ने, ल हेर्ने, ल।
ल हेर्नु।